यो लोकसेवा तयारी कक्षा चाहिँ कालिका नगरपालिकाका शैक्षिक बेरोजगार युवाहरूलाई देशमै निजामतीको तर्फबाट आफ्नो करियर डेभलप गर्नको लागि नगरपालिकाले ल्याएको एउटा चाहिँ कार्यक्रम हो। तपाईहरुले यो कार्यक्रममा यो 70 दिनसम्म रेगुलर उपस्थित भएर अहिले भर्खरै खुलेको बागमती प्रदेशको पाँचौं तहलाई टार्गेट गरेर हामीले क्लास सञ्चालन गर्नेछौँ। क्लासमा हरेक टपिक्स वाइजको छुट्टा छुट्टै प्रशिक्षकहरू उपस्थित हुनुहुनेछ। तपाईहरुलाई हरेक टपिक्स वाइजको मोडल एक्जाम भन्नको मतलब जस्तै उदाहरणको लागि तपाईहरुले ब्रह्माण्ड टपिक्स पढ्नुभयो भने आज ब्रह्माण्ड टपिक्स सकिएपछि तपाईहरुलाई नोट उपलब्ध हुन्छ र नोट उपलब्ध हुने बित्तिकै भोलिपल्ट चाहिँ तपाईहरुलाई हामीले ब्रह्माण्ड टपिक्सबाट बन्ने क्वेसनहरू 150 क्वेसनको एक्जाम प्लस फिडब्याक लिन्छौँ। त्यसै गरी शनिबार शनिबार तपाईहरुलाई नमुना परीक्षा गराउँछौँ। हामीले नमुना परीक्षाको माध्यमबाट तपाईहरुलाई हरेक शनिबार चाहिँ तपाईहरुलाई जस्तो लोकसेवाले एक्जाम लिन्छ त्यही कन्सेप्टमा हामीले तपाईहरुलाई एक्जाम लिन्छौँ। फर्स्ट पेपर OMR सिटमै एक्जाम हुन्छ तपाईहरुको र सेकेन्ड पेपर पनि तपाईहरुलाई जस्तो खालको मोडलमा कापी हुन्छ त्यही कन्सेप्टमै हामीले तपाईहरुलाई एक्जाम प्लस फिडब्याकको व्यवस्था गर्छौँ। र हामीले क्लास चाहिँ विभिन्न विज्ञ हाम्रो नगरपालिकाको पनि विज्ञ सरहरूको क्लास राख्छौँ, अनुभव सेयरिङ क्लास राख्छौँ र तपाईहरुलाई टपिक्स वाइज चाहिँ निरन्तर पढाइरहनु भएको र किताब राइटर प्रशिक्षकहरूबाट तपाईहरुलाई क्लास दैनिक क्लास हुन्छ। त्यसमा तपाईहरुले पूर्ण रूपमा सबै टपिक्सहरूको ह्यान्ड्सआउट उपलब्ध गर्नुहुन्छ। हामीले ह्यान्ड्सआउट उपलब्ध गराउँछौँ र 70 दिनपछि तपाईहरुको कार्यक्रम हामीले यसै गरी यही हलमा कार्यक्रम समापन गर्छौँ। तर कार्यक्रम मात्र समापन हो, तपाईहरुको तयारी समापन हुँदैन। तपाईहरुलाई फर्म खुलेदेखि लिएर तपाईहरुलाई सेन्टरसम्म लाने व्यवस्था पनि हामीले लोकसेवा सारथी प्रणालीले गर्नेछ। सेन्टरसम्म लाने ल्याउने अनि फर्म खुलेपछि कुन कुन विज्ञापन कहिले खुल्छ, कुन विज्ञापन कहिले खुल्छ तपाईहरुलाई हामीले लोकसेवा आयोगको कार्यतालिका पनि प्रस्तुत गर्छौँ र फर्म पनि हाम्रै अफिसबाटै भरिदिने व्यवस्था गरेका छौँ। र बागमती प्रदेशको यो पाँचौँ तहको सबैजनाले फर्म भर्नुहोला र यही पाँचौँ तहलाई फोकसेबल गरेर हामीले क्लास सञ्चालन गर्छौँ। र भोलिबाट हामीले 6 बजेदेखि 8 बजेसम्मको क्लास सञ्चालन गर्ने सल्लाह गरेका छौँ र सबैजनाले बिहानको क्लास नै राख्नुपर्छ 6 देखि 8 भन्नुभएको भएर हामीले क्लास सञ्चालन गरेका हौँ। र यो वर्ष चाहिँ तपाईँहरूको यो अन्त अन्त हामीले कार्यक्रम गरियो, अलिक फरक टाइपले सबै नगरपालिकाको लगानी अनि बिचमा छोड्ने खालको कन्सेप्टबल थियो, तर यो चाहिँ तपाईँहरूको नितान्त आफ्नो लगानी पनि छ, त्यो भएर तपाईँहरूलाई माया पनि हुन्छ, केही न केही आफ्नो लगानी भएपछि आफूलाई माया हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यही कोर्स पढ्नको लागि लोकसेवा सारथीमा जानुभयो भने तपाईँहरूले 24,000 तिर्नुपर्छ, बुझ्नुभयो। र शनिबारे शनिबारे नमुना परीक्षा लिनको लागि एकजना विद्यार्थीले 200 रुपियाँ तिरेर पहिला अफिसमा तिरेर अनि क्लासमा बसेर एक्जाम दिने अनि फिडब्याक लिने हो, बुझ्नुभयो। तपाईँहरूले मात्र 2400मा यहाँ पढ्न पाउने अवसर यो तपाईँहरूको लागि ठुलो अवसर हो। मैले अघि पनि तपाईँहरूसँग सेयर गरेँ, सिद्धिको 10-12 जना म्याडमहरू हुनुहुन्छ, कोही चाहिँ शनिबार मात्र जानुहुन्छ माथि माथि हिँडेर जाने शिक्षक सेवा तयारी गर्नको लागि, कोही म्याडमहरूले चाहिँ अटोलाई ठेक्का लिनुभएको भनेको मतलब 7-8 हजार महिनाको दिने, 5-7 जना अटोमा हुने अनि महिनाको 25-26 हजार तिर्ने अनि अटोमा पढ्न जाने, बिहान 6 बजे आज पनि जानुभएको छ। डेली 6 बजेको शिक्षक सेवा क्लास लिनको लागि लोकसेवा सारथीमा जानुहुन्छ पर्सा। तपाईँहरूको लागि यो धेरै ठुलो अवसर हो, बुझ्नुभयो। यो अवसरलाई तपाईँहरूले ग्र्याब गर्नुहोस्। मान्छेमा एकचोटि मात्र आउने अवसर, बुझ्नुभयो नि। सधैँभरि अर्को वर्ष आउला नआउला, अर्को वर्ष कालिका नगरपालिका लोकसेवा तयारी कक्षा सञ्चालन गर्ला नगर्ला, पाँचौँ तहको विज्ञापन खुल्ला नखुल्ला, त्यो आफ्ना ठाउँमा भयो। तर यो विज्ञापन चाहिँ एउटा कोटा चाहिँ मेरो हो भन्ने कन्सेप्टले तयारी गर्नुहोस्। तपाईँहरूले तयारीमा हामीले कुनै पनि तपाईँहरूलाई तयारीमा तपाईँहरूलाई हामीले कुनै पनि खालको त्यो हामीले दिने कुरामा कुनै पनि कन्जुसाइ गर्ने छैनौँ र विषय विज्ञ नै तपाईँहरूलाई जुन प्रशिक्षक मनपर्छ हामीले त्यही खालको प्रशिक्षकबाट तपाईँहरूलाई क्लास सञ्चालन गराउँछौँ। तपाईँहरूले क्लास चाहिँ जिगज्याग गर्नु भएन। क्लास पढ्न सुरु गरेपछि एउटा प्लानिङ रुटिन बनाएर म यो वर्षको पाँचौँ तहमा चाहिँ जसरी पनि नाम निकाल्न, कालिका नगरपालिकामा पनि एक दुईवटा कोटा होला, तपाईँहरू पाँचौँ तह भनेको वडा सचिव हुने हो वा नगरपालिकाको पनि कुनै शाखामा बसेर काम गर्न पाउनुहुन्छ। भोलि कालिका नगरपालिका पनि बागमती प्रदेशको एक दुईवटा कोटा होला, त्यो कोटामा तपाईँहरू यहीँ पढेर आउनुभयो भने हामीलाई पनि गौरवान्वित हुने कुरा हो, नगरपालिकालाई पनि आफ्नो कार्यक्रम सफल भएको महसुस गर्ने हो। त्यो कन्सेप्टले हामीले तपाईँहरूलाई सफल बनाउने कन्सेप्टलाई तयारी गराउँछौँ र तपाईँहरू हरेक एक्जाममा सहभागी हुनुपऱ्यो। दैनिकी आउने कुरा त छँदैछ भन्दै म दुई चार शब्द यहीँ राख्दै अन्त्य गर्दछु। धन्यवाद। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।